राज्यको पर्यटन क्षेत्रलाई लिएर विगतका केही दिनहरूमा फेरि नयाँ विवाद र चर्चा सुरु भएको छ। विवाद राज्य सरकारद्वारा प्रस्तावित अनलाइन इन्टिग्रेटेड पर्मिट सिस्टमलाई लिएर उत्पन्न भएको हो, जो रिपोर्ट्स मुताबिक सबैको सहमति भए रहे यसै वर्षको अक्टोबर महिनादेखि लागू हुने सम्भावना छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले आगामी अगस्त 18 तारिकका दिन टुरिज्म स्टेक होल्डर्सहरूको साथ गान्तोकमा वार्ता गर्ने वचन दिए पनि सरोकारवालाहरूमाझ, स्टेक होल्डर्सहरूमाझ प्रस्तावित नयाँ सिस्टमलाई लिएर विभाजित मत देखिन्छ। एक पक्षले यो कदमको खुलेर स्वागत गरिरहेको छ भने एक पक्षले सरकारले यो अनलाइन प्रणाली मार्फत सिक्किम राज्यको टुरिस्ट पर्मिट सिस्टमलाई प्राइभेटाइज, निजीकरण गर्न खोजिरहेको आरोप पनि लगाइरहेका छन्। यहाँसम्म कि कोहीले यो विषयमा पर्यटन मन्त्रीको राजीनामा समेतको माग गरिरहेका छन्। त आजको यो अङ्कमा हामी छोटकरीमा बुझ्नेछौँ कि आखिर यो मामिला के हो र यो मुद्दामा समर्थनमा उभिएका पक्ष र विरोध गरिरहेका विपक्षको के मत छ। विवाद राज्य सरकारद्वारा प्रस्तावित अनलाइन इन्टिग्रेटेड पर्मिट सिस्टमलाई लिएर उत्पन्न भएको हो, जस मार्फत अब राज्यमा घुम्न आउने पर्यटकहरूका लागि अनिवार्य रहने पर्मिट सिस्टमको प्रणालीलाई पूर्ण रूपले अनलाइन र मोडर्नाइज गरिने प्रस्ताव अघि सारिएको हो। सरकारले प्रस्तावित सिस्टम मार्फत राज्यको पर्मिट सिस्टमलाई सुधार गर्ने बताएको हो भने यसलाई विश्वस्तरीय प्रणालीहरूको साथ जोड्ने प्रयास भइरहेको प्रयासको रूपमा व्याख्या गरिरहेको छ। पर्यटन विभागका चेयरपर्सन सोनाम नर्गे लाचुङपा अनुसार यो प्रस्तावित online single window integrated permit system धेरै वर्ष अघिदेखि लागू गरिने प्रयास भइरहेको हो भने यो सिस्टम मार्फत पर्मिट्सलाई पूर्ण रूपले अनलाइन र इन्टिग्रेटेड सिस्टम मार्फत सिंगल विन्डो सिस्टममा सञ्चालन गरिने लक्ष्य राखिएको बताएका छन्। यो माग सिक्किम राज्यका टुरिज्ममा संलग्न संघ संस्थाहरूले धेरै अघिदेखि गरिरहेको पनि बुझिएको छ। स्टेक होल्डर्सहरूले धेरै अघिदेखि गरिरहेको बुझिएको छ। सर्वप्रथम बुझौँ, प्रस्तावित यो नयाँ सिस्टम मार्फत राज्य सरकारले के कस्ता बदलावहरू ल्याउन खोजिरहेको छ। मुख्यतः प्रस्तावित नयाँ प्रणाली लागू भए प्रोटेक्टेड एरिया पर्मिट्स र रेस्ट्रिक्टेड एरिया पर्मिट्स, PAP र RAP single window मार्फत प्रोसेस हुनेछ भने पर्मिट्स केवल भ्यालिड लाइसेन्स भएका रेजिस्टर्ड ट्राभल एजेन्ट्स र registered tours and travel operators मार्फत मात्र प्रदान गरिने जानकारी छ। यी पर्मिट्सहरू सिक्किम राज्यभित्रबाट मात्र जेनेरेट हुने प्रविधिको लागि जियो फेन्सिङको प्रस्ताव अघि सारिएको छ भने यो सिस्टम लागू भए प्रणालीमा पारदर्शिता र जवाफदेहिता अझ बलियो हुने दावी गरिएको छ। यो प्रणाली मार्फत सरकारले रेभिन्यू लिकेजेस रोकिने र राजस्व संकलनलाई अझ सुदृढ गर्ने पनि बताएको छ भने वाहनहरूको सहज पहिचानको लागि एम परिवहन र भेहिकल रेजिस्ट्रेसन डेटाबेसेसलाई पनि सिस्टममा इन्टिग्रेट गरिने बताइएको छ। आउने समयमा एआई युक्त चेकपोस्टहरूको स्थापना गरिने पनि बताइएको छ, जस मार्फत व्यक्तिगत रूपमा पर्मिट चेकिङको साटो डिजिटल भेरिफिकेसन हुनेछ भने रुट अपडेट्स, 24 घण्टाभित्र पर्मिट क्यान्सलेसन जस्ता सुविधाहरू पनि प्रणालीमा जोडिने बताइएको छ। प्रस्तावित नयाँ अनलाइन सिस्टमको रूपरेखा पूर्ण रूपले सार्वजनिक नभए पनि गत अगस्त 5 तारिकको दिन टुरिज्म डिपार्टमेन्ट र टुरिज्ममा संलग्न टास र सुटो जस्ता संघ संस्थाहरू बीचको बैठक पश्चात यी संस्थाहरूले प्रस्तावित नयाँ सिस्टमलाई आफ्नो पूर्ण समर्थन जनाएका छन्। यी संस्थाहरूले, स्टेक होल्डर्सहरूले यो नयाँ प्रणाली राज्यमा लागू भए सबलेटिङ जस्ता प्रथाहरू बन्द हुने र यहाँका स्थानीय टुरिज्म व्यवसायीहरूलाई ठूलो लाभ पुग्ने बताएको छ। RAP र PAP जस्ता पर्मिट्सहरू राज्यका रेजिस्टर्ड टुर्स एन्ड ट्राभल्स मार्फत मात्र लिन सकिने प्रावधानले राज्यको पर्यटन व्यवसाय राज्यका स्थानीय व्यवसायीहरूको हातमा फर्किने यी संस्थाहरूको भनाइ छ, दावी छ। तर विवाद नयाँ सिस्टम भन्दा बढी नयाँ सिस्टम मार्फत कथित रूपमा बढ्न लागेको पर्मिट शुल्क र यो सिस्टमलाई सञ्चालन गर्ने प्रक्रियामाथि उठिरहेको हो। पर्यटन व्यवसायमा संलग्न सरोकारवालाहरूसँगै अन्यले प्रस्तावित online single window integrated permit system लागूसँगै वृद्धि हुन लागेको पर्मिट फिसमाथि चिन्ता व्यक्त गरेका छन्। आफूहरूले नयाँ प्रणालीको पूर्ण रूपले विरोध नगरेको तर नयाँ प्रणाली लागूसँगै सम्भावित पर्मिट फिसमा वृद्धि भए राज्यको पर्यटन क्षेत्रमा नकारात्मक असर पर्न सक्ने उनीहरूको भनाइ छ। यस विषयमा टास र सुटो जस्ता संघ संस्थाहरूले पनि सरकार र विभाग समक्ष आफ्नो कुरा राख्ने भएको हो। तर सबैभन्दा ठूलो विषय प्रस्तावित यो सिस्टमलाई सञ्चालन गर्ने इन्स्टिट्युसनलाई लिएर उठिरहेको छ। आलोचकहरूले प्रस्तावित online single window integrated permit सिस्टमको प्रणाली राज्य सरकारले एक निजी कम्पनीलाई जिम्मा लगाउन लागिरहेको आरोप लगाएका छन् भने यसो भए राज्यको पर्यटन व्यवसाय, टुरिज्म इन्डस्ट्रीको निजीकरणको बाटो खुल्ने आशंका व्यक्त गरिरहेका छन्। योभन्दा अघि पनि टुरिज्म डिपार्टमेन्टले लागू गरेको सस्टेनेबल डेभलपमेन्ट फन्ड पनि निजी हातमा गएको आरोप लाग्दै आएको छ भने ठूलो विवादको विषय पनि।
बनेको थियो। राज्यको अर्थतन्त्रको ठूलो हिस्सा पर्यटन व्यवसायमा निर्भर रही आएकोले पर्मिट सिस्टमलाई निजी हातमा सुम्पिए यसको असर दूरगामी हुने आलोचकहरूको तर्क रहेको छ। यस विषयमा राज्य सरकारको तर्फबाट अहिलेसम्म केही स्पष्टीकरण आएको छैन, तर अगस्त 18 तारिकको दिन मुख्यमन्त्री प्रेमसिंह तामाङ स्वयंले यस विषयमा आफ्नो स्पष्टीकरण, क्ल्यारिफिकेसन दिने अपेक्षा राखिएको छ। केही दिन अघि मात्र द डेमाजोङले गान्तोकमा टुरिज्म स्टेक होल्डर्सहरूको शीर्ष संस्थाहरूको पत्रकार सम्मेलनमा यो विषय उठाएको थियो। जवाफ यस प्रकार छ।
सर, सिन्स हामी स्टेक होल्डर्स भएको कारणले चाहिँ अब हामीलाई चाहिँ प्राइभेटाइजमा त त्यस्तो केही प्रब्लम छैन सर। अब हामीलाई चाहिँ जुन टुरिज्म छ एकदम स्मुथली चल्नुपर्ने होइन, र अब जुन पर्मिटको प्रब्लम छ, टुरिस्टहरूलाई जुन ह्यासल फ्री भइरहेछ है, इभन तपाईँको मार्फतबाट तपाईँले जुन क्वेसन राख्नुभयो है, के छ भने यहाँ तपाईँको अब कोही बेला डिचेलिङमा तपाईँको तिनवटा जस्तो डेड बडीहरू आउँदा है, 11 बजीसम्म गाडी त्यहाँ जाम भइरहेको होइन, ट्राफिक म्यानेजमेन्टमा होइन, यो सबै कुरालाई चाहिँ मतलब म्यानेज गरिदिएर जाओस् भन्ने हाम्रो रिक्वेस्ट छ टुरिज्मबाट। किन सिन्स अब पर्मिट पनि टोटल टुरिज्ममा आउँदैछ। अनि अब हाम्रो सिक्किम पुलिस जो चेकपोस्टमा उहाँहरूलाई पनि अलिकति उयो के भयो, मतलब उहाँहरूलाई ड्युटीमा अलिक इजी भयो, अलिक सजिलो भयो। अब बिचरा पर्मिट पनि उहाँहरूले दिनु, फेरि चेक पनि उहाँहरूले गर्नुपर्ने होइन, यो पनि प्रब्लमहरू उहाँहरूलाई धेरै हल्का हुन्छ। र तपाईँले अर्को जुन भन्नुभयो त्यो फिस बढ्ने कुरा है, फिस त स्वाभाविक अलिकति बढ रेट हाम्रोमा आएको छ, बढेको रेट आएको छ, तर हामीले चाहिँ ग्रिभेन्सेस राखेको छौँ है, र यसलाई अलिकति रिभाइज गरिदिएर जाओस्, अलिक कम्ती गरिदिएर जाओस्, किनभने टुरिस्टलाई बेसी रेट हाई भयो भने फेरि हामीले रेट बेसी नै लिनुपर्छ होइन।
सामाजिक सञ्जालमा प्रस्तावित नयाँ सिस्टमलाई लिएर विवाद र चर्चा बढेपछि पर्यटन एवं नागरिक उड्डयन विभागका चेयरपर्सन सोनाम नर्गे लाचुङपाले एक प्रेस विज्ञप्ति जारी गर्दै यस विषयमा आफ्नो कुरा अघि सारेका छन्। उनी अनुसार प्रस्तावित नयाँ प्रणाली विश्वमा भइरहेको टेक्नोलोजिकल एडभान्समेन्ट्स, प्राविधिक प्रगतिहरूलाई ध्यानमा राखेर भइरहेको छ भने सिक्किम राज्यको पर्यटन क्षेत्रलाई सुरक्षित र व्यवसायमा संलग्न स्थानीयहरूलाई व्यवसाय गर्न सहज बनाउनको लागि अघि सारिएको नीतिको रूपमा उनले व्याख्या गरेका छन्। यस विषयमा नकारात्मक टिप्पणी गरी जनतालाई दिग्भ्रमित नगर्न आह्वान उनले गरेका छन् भने गलत सूचना, डर र आशंका प्रगतिको बाटोमा आउन नदिन आग्रह पनि उनले जनसाधारणलाई गरेका छन्। यसैबीच द डेमाजोङले राज्यका केही रेजिस्टर्ड टुर्स एन्ड ट्राभल अपरेटर्सहरूसँग स्वतन्त्र रूपमा कुरा गर्दा यस विषयमा उनीहरू अझै पनि अन्यल र अस्पष्ट रहेको बताएका छन् भने अगस्त 18 तारिकको बैठक पश्चात मात्र आफ्नो स्पष्ट धारणा राख्न सक्षम हुने बताएका छन्। उनीहरूले राज्य सरकार र विभागलाई पर्यटन व्यवसायमा कुनै पनि नयाँ सुधार वा बदलाव गर्दा सरोकारवालाहरूमाझ विमर्श गरी विश्वासमा लिएर मात्र लागू गर्न आग्रह गरेका छन् भने पर्मिट सिस्टम प्राइभेटाइज गरिए पूर्ण रूपले विरोध गर्ने पनि उनीहरूले बताएका छन्। यो मामिलामा अगस्त 18 तारिकको दिन मुख्यमन्त्री प्रेमसिंह तामाङ पर्यटन विभाग र सरोकारवालाहरू माझको बैठक पश्चात अझ स्पष्टता आउने अपेक्षा राखिएको छ भने सोही दिन पर्यटन विभागले यस विषयमा राज्यवासीलाई प्रेस मार्फत प्रस्तावित online single window integrated permit सिस्टममाथि विस्तृत कुरा राख्ने स्पष्टीकरण दिने भएको छ। यस विषयमा तपाईँको के भनाइ छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नमस्कार।